रविले अदालतमा भने- सूर्य थापाले लेखेको स्क्रिप्टअनुसार फिल्म छायांकन हुँदै छ। मध्यान्तर भयो। जिल्ला अदालत कास्कीको माथिल्लो तला इजलास नम्बर 6 न्यायाधीश चन्द्रकान्त पौडेलसामु सहकारी वकिलमार्फत अनुसन्धानको लागि 9 दिन हिरासतमै राखेर अनुसन्धान गर्न समय अवधि माग पेश गरियो। कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धान नसकिएको भन्दै सो माग गरिएको थियो। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान चलिरहेको रविको पक्षमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्तसहितको टोली नै तैनाथ थियो। रविलाई थप हिरासतमा राख्ने वा नराख्ने पक्षमा वकिलहरूले आ-आफ्नो तर्कहरू प्रस्तुत गरे। वाक्पटुताका धनी रवि स्वयं पनि त्यहाँ आफ्ना कुरा राख्न तम्सिए। बोल्ने क्रममा उनले इजलाससमक्ष आफू निर्दोष भएको जिकिर मात्र पेश गरेनन्। अहिलेसम्म आफूमाथि लगाइएका सबै आरोपहरू सहकारी घोटाला छानबिनका लागि गठित संसदीय विशेष समितिको संयोजक तथा एमाले नेता सूर्य थापाकै निर्देशनमा भइरहेको पनि बताए। श्रीमान, यो स्क्रिप्ट र कहानीका लेखक सूर्य थापा हुन्। उनले लेखेको स्क्रिप्टअनुसार नै छायांकन भइरहेको छ। अहिले मध्यान्तरमा छ। उनको भने, मैले संसदीय छानबिन समितिमा गएर आफूले निर्दोष भएको बताएँ तर उनले हरेक मिडियामा पुगेर ममाथि झुटा कुरा लगाए। बोलाउँदै नबोलाएको मिडियामा पनि गएर बोले तर उनले आफ्नो नेताले मलाई दिएको क्लिन चिट बिर्सिए। उनले आफूमाथि अन्याय हुँदा अदालत पनि साक्षी बसेको गुनासो सुनाए। गुनासो सुनेपछि न्यायाधीश पौडेलले भने, रविजी त्यस्तो होइन। अदालतले तपाईंलाई मन्त्री नै भए पनि एउटा सामान्य मान्छेलाई जस्तै अनुसन्धान गर्नुपर्ने हुन्छ र परेको बेला मन्त्री भइसकेको मान्छेलाई दिने सुविधा दिएको छ। यस्तो आरोप नलगाउनु। त्यसपछि चाहिँ उनले न्यायाधीशसमक्ष भने, तपाईंले छाड्नुपर्यो, म भोलि पनि असल नागरिक भएर बाँच्छु। तपाईं रिटायर भएर निस्किँदा पनि म यहाँलाई त्यही हिसाबले सम्मान गर्नेछु। तर उनको पुकारले काम गरेन। थप 5 दिन हिरासतमा राख्ने अनुमति अदालतले दियो। रवि कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यही राति उनलाई पोखरा लगिएको थियो। प्रहरीले उनीविरुद्ध तत्काल सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतमा मुद्दा लैजाने तयारी गरेको छ। कास्कीका अलावा रूपन्देही, काठमाडौँ र चितवन, पर्सामा पनि सहकारी ठगीको मुद्दा चलिरहेको छ।